हामीलाई रुल गर्नुपर्ने जेनजीलाई छ, तर सोच चाहिँ 200 वर्ष पुरानो मान्छेहरूको जस्तो नीति भयो। अहिले चाहिँ एउटा सानो दृष्टान्त म तपाईँलाई सुनाउन चाहन्छु। हामीले फेसबुक एडहरू रन गर्दाखेरि, फेसबुक मेटाको केही सर्भिसेसहरू किन्दाखेरि, गुगलको केही अल्फाबेट्सको केही सर्भिसेसहरू किन्दाखेरि हामीलाई 13% भ्याट लगाइन्छ। यी कम्पनीहरू एज अ बिग ट्याक्स पेयरको रूपमा नेपालमा रजिस्टर भइसकेका छन्। उनीहरूले हामीले किनेको सर्भिसेसमा 13% भ्याट लगाउँछन् र बिलिङ गर्छन्। अनि अर्को कुरा के छ भन्दा उनीहरूले जेनेरेट गरेको इन्कममा चाहिँ 2% डिजिटल सर्भिस ट्याक्स भनेर नेपाल सरकारलाई पनि बुझाउने गरेका छन्। अब यहाँनिर के कुरा बुझ्नु पर्यो भने सबै चिज त हुँदो रहेछ त। एज अ नेपाली कम्पनी जसरी नै उनीहरूले ट्याक्स तिर्दो रहेछ, एज अ नेपाली कम्पनी जस्तै गरी हामीले सर्भिस लिँदा रहेछौँ। तर यहाँनिर समस्या के छ भन्दाखेरि पेमेन्टमा छ। उनीहरू नेपालमा दर्ता भए, उनीहरूले चाहिँ हाम्रो ट्याक्स पनि काटिरहेछ, तर हामीले चाहिँ उनीहरूलाई पेमेन्ट गर्नको लागि डलर कार्डको युज गर्नुपर्छ। डलर कार्डको युज आफैमा एकदम झन्झटिलो प्रोसेस छ नेपालबाट। एउटा व्यक्तिलाई 500 रुपियाँसम्म खर्च गर्न दिइन्छ। त्यो 500 रुपियाँ भनेको हामी जस्तो डिजिटल्ली काम गर्ने मान्छेहरूलाई, फेसबुक एड चलाउने मान्छेहरूलाई, गुगलमा विज्ञापन गर्नेहरूलाई चाहिँ केही नै होइन। र सरकारले चाहिँ यस्तो प्लेटफर्महरूलाई चाहिँ दबाब दिएर पोलिसी बनाउने तहमा चाहिँ नेपाली कार्डबाट पेमेन्ट हुने सिस्टम बनाउनु पर्ने हो। तर यहाँनिर कसैको पनि चासो गएको देखिँदैन। चासो जानुपर्ने हो, किन भन्दाखेरि जनरली हेर्दाखेरि पनि booking.comहरू जस्तै सस्तो टिकटबाट तपाईँले इन्टरनेसनल फ्लाइटको टिकट लिनुभयो भने at the end of the day त कतार एयरवेजले जान सक्छ नि त, त्यो पैसा जाने नै हो। तर त्यहाँ चाहिँ हामीले नेपालीमा पेमेन्ट गर्नु मिल्छ, एनपिआरमा पेमेन्ट गर्नु मिल्छ, नेपाली कार्डबाट गर्नु मिल्छ, नेपाली वालेट कनेक्ट आइपिएसहरूबाट दिनु मिल्छ। भनिसकेपछि हाम्रो सरकारी तहको मान्छे, एनआरबीमा बसेको मान्छे, पोलिसी मेकरहरूले चाहिँ यो कुरामा ध्यान दिएको देखिँदैन। विज्ञापन खर्च होइन, लगानी हो भने जसरी फेसबुकमा कोही नेपाली ब्रान्डले नै एड चलाउँछ भने at the end of the day चाहिँ उसकै बिजनेस बन्ने हो, उसले नेपालमै पैसा जेनेरेट गर्ने हो, सरकारलाई पनि ट्याक्स दिने हो। यसमा चाहिँ फरेन करेन्सी रिजर्भको त्यति धेरै ठुलो इस्यु हुन्छ जस्तो लाग्दैन। सबै कुरामा फरेन करेन्सी रिजर्भको इस्यु हुन्छ भनेर यस्ता चिजहरूमा बन्देज लगाउँदै जाने हो भने चाहिँ हाम्रो अपर्च्युनिटीलाई चाहिँ रोकेर रोकिँदैन, मान्छे बाहिर जान बाध्य हुन्छ। र अर्को चिज भनेको अहिले नेपालमा भइरहेको 80-90% एजेन्सीहरूले बाहिरको कार्ड खोजेर युज गर्छ क्या डलरको लागि, पैसा त बाहिर गइरहेछ। यो चिज चाहिँ एनआरबीको मान्छेलाई पनि थाहा छ, तर उहाँहरू चाहिँ सिरियस भएर यसमा पोलिसी बनाउनु भएको छैन, पोलिसी बनाउनुपर्छ। र अर्को चिज भनेको चाहिँ डलर कार्ड जस्तै सानो एजेन्सी छ, सानो फेसबुक एड चलाउने एजेन्सी छ अथवा डिजिटल मार्केटिङ गर्ने एजेन्सी छ भने उसको लागि $500 केही पनि हुँदैन। $5000 लिमिट बनाइदिनुहोस्, $10,000 लिमिट बनाइदिनुहोस्, सिम्पल प्रोसिड्युर बनाइदिनुहोस् होइन। जस्तै सामान्य डकुमेन्टहरू मेरो कम्पनीको अपलोड गरिसकेपछि मलाई लिमिट बढाइदिनु पर्यो ब्याङ्कले होइन, त्यो खालको मेकानिजम बनाउनु पर्यो। ठुला ठुला बिग प्लेयरहरूले त जसरी पनि डलर खर्च गर्छन्, जसरी पनि भित्राउँछन्, के के गर्छन् गर्छन्, तर सानो जोसँग पहुँच छैन, जो निरीह छ, उसले बाहिरको कार्ड खोज्नु पर्यो कि त विदेशतिर जानु पर्यो, त्यसको विकल्प भएन। यसमा कसैले सोच्नुपर्छ र आवाज उठाउनुपर्छ। यो एकदमै सेन्सिटिभ चिज हो जसले चाहिँ अनलाइन बेस्ड काम गर्नुहुन्छ उहाँहरूको लागि। र मैले के भन्छु भन्दा एड भनेको खर्च मात्रै होइन, लगानी पनि हो। नेपालमै लगानी गर्छ, नेपालमै बुस्ट हुन्छ होइन बिजनेसहरू। र फेसबुक एडमा चाहिँ ठुलो पैसा खर्च भइरहेको छ र त्यसको चाहिँ सोर्स खोज्दै जाने, त्यो डलरमा पे गरेर सोर्स खोज्दै जाने हो भने चाहिँ सरकारको लामो लहर तन्किन्छ, सबै मान्छेहरूले बाहिरको कार्ड युज गर्नुपर्ने अवस्था छ। यो एकदम सोचमग्न कुरा हो, सरकारले यसमा ध्यान दिनुपर्छ। र यही चिजलाई इस्यु गरेर धेरैजना मान्छेलाई भोलि अप्ठ्यारोमा पार्न पनि सक्छ होइन, तर बाटो देखाउनु पर्यो नि त सरकारले त। त्यहाँ बसेर चाहिँ समस्या मात्रै क्रिएट गर्ने होइन कि बाटो देखाउनुतिर लाग्नुपर्छ। यो चिजको लागि चाहिँ एकदम हार्दिक अपिल गरौँ, तपाईँ कोही साथीहरू यो सक्ने ठाउँमा हुनुहुन्छ र दबाब दिने ठाउँमा हुनुहुन्छ अथवा आवाज उठाउन सक्ने ठाउँमा हुनुहुन्छ भने कृपया आवाज उठाइदिनु होला यो विषयमा चाहिँ है, प्लिज दुई हात जोडेर अनुरोध गर्दछु।